क्वेसन छ, हिजोको अस्ति बुधबार भए भोलिको पर्सि कुन बार पर्छ भन्ने क्वेसन। के के निस्क्यो आन्सर? ल, कसैले आइतबार निकाल्नुभयो, कसैले मङ्गलबार निकाल्नुभयो। ल, अब यो दुईटामा एउटा के हो त भनेर चेक गरौँ। यसको लागि के गर्ने भने तपाईँले मान्नुहोस् यो आज लाइन बनाउनुहोस् होइन, 7 दिनको लाइन बनाउनुहोस् न। यो आज हो भने यो हिजो अस्ति, यो अब 2-3 दिन अघि पछिको यता माथि बनाउनुहोस्, भोलि पर्सितिरको लागि तल दुई चारवटा डट बनाउनुहोस्। अब तपाईँले क्वेसनले भनेअनुसार हेर्नुहोस् त, आज यो हो भने हिजो भनेको यो भयो, हिजोको पनि के चाहियो? अस्ति। यो हिजोको हिजो हो, यो हिजोको अस्ति हो। हो, जहाँनिर मैले यहाँ एरो दिएँ यो चाहिँ हिजोको अस्ति। यो बार दिएको छ हामीलाई, कुन बार हो यो? यो बुधबार। हिजोको अस्ति भनेको यहाँनिरको हो, यहाँनिरको दिन हो। त्यो बार भनेको बुधबार हो भने आज के बार हुने भयो? बिहिबार, शुक्रबार, शनिबार। आज चाहिँ शनिबार हुने भयो। आजसम्म आइपुग्नु भयो तपाईँ। अब फेरि उसले सोधेको छ भोलिको पर्सि भनेको छ, यो भनेको भोलि हो, त्यसको पनि पर्सिपल्ट भनेको यो भोलिको भोलिपल्ट, यो भोलिको पर्सिपल्ट भनेको यहाँनिरको दिन सोधेको रहेछ। आज शनिबार हो भने आइतबार, सोमबार के रहेछ? मङ्गलबार चाहिँ यसको आन्सर रहेछ। ल, ओके, यसरी तलमाथि हिजो अस्तिसम्मका कुराहरूको बारेमा पनि हामीलाई थोरै कन्सेप्ट हुनु पर्यो। हिजो भनेको एक दिन अघि भयो, अस्ति भनेको 2 दिन अघि हो, भोलि भनेको एक दिन पछि हो, पर्सि भनेको 2 दिन पछि हो। यस्तै कुराहरूलाई चाहिँ थाहा पाए पुगिहाल्यो, यसको पनि खासै गाह्रो थिएन। अब यदि कुनै महिनाको 9 गते आइतबारको अघिल्लो दिन रहेछ भने उक्त महिनाको 1 गते कुन बार रहेछ भने, ल यदि कुनै महिनाको 9 गते आइतबारको अघिल्लो दिन भनेको छ, आइतबार भनेको छैन कि आइतबारको अघिल्लो दिन हो भनेको छ, त्यसो भए त्यो महिनाको 1 गते कुन बार रहेछ भन्ने क्वेसन छ। ल, मैले अघि भनेको थिएँ जस्तो दिन हो भने त्यसलाई 7ले भाग गर्ने, शेष निकाल्ने, जति शेष आउँछ अघि हो भने त्यति घट्ने, त्यति घटाउने, पछि हो भने त्यति जोड्ने भनेको थियो एउटा कुरा। अर्को बारको गतेको कुरा गर्छ भने के गर्ने भनेको थियौँ हामीले, गतेको कुरा गर्छ भने 7 जोड्दै जाने या 7 घटाउँदै जाने। 7 जोड्दै जाँदा पनि त्यही बार पर्छ, 7 घटाउँदै जाँदा पनि त्यही बार पर्छ। यसमा 7ले भाग गर्ने, अघि पछि भन्छ भने 7ले भाग गर्ने, जस्तो 100लाई 7ले भाग गर्दाखेरि कति आएको थियो शेष? 2 शेष आएको थियो। अनि त्यो 2 चाहिँ हामीले अघि हुँदाखेरि घटाएका थियौँ बुधबारबाट, पछिमा बुधबार प्लस 2 गरेर आन्सर निकालेका थियौँ, 7ले भाग गरेका थियौँ, दिन दिएको थियो होइन। अहिले तपाईँलाई गते दिएको छ, 9 गते भनेको छ। अब अर्को कति गते आइतबार थियो होला त भन्ने थाहा पाउनको लागि 9मा 7 जोड्नु, जति आउँछ त्यति गते पनि आइतबार थियो। या हामी अगाडि आउनुपर्ने छ भने 9मा के गर्ने, 7 घटाउने, जति आउँछ त्यति गते पनि के थियो, आइतबार थियो। यसको मतलब अगाडि आउनुपर्ने छ हामीलाई, 1 गतेमा आइपुग्नु पर्ने छ। त्यसो भए तपाईँले 7 घटाउनुहोस् त कति आउँछ, 2 आउँछ। यसको मतलब 2 गते पनि यही बार थियो। यही बार भनेको कुन बार, ल भन्नुहोस् त, यो क्वेसनले थोरै घुमाएको छ, आइतबार भनेको छैन हो, यो 2 गते पनि शनिबार थियो होइन। अलिकति यहाँ घुमाएको छ, थोरै कन्फ्युज बनाइदिनुलाई। आइतबारको अघिल्लो दिन थियो भन्नुभयो त आइतबारको अघिल्लो दिन शनिबार भयो। 9 गते शनिबार रहेछ भने 9 माइनस 7 भनेको 2 गते पनि के बार थियो, शनिबारै थियो। 2 गते शनिबार थियो भने यसले 1 गतेको सोधेको छ, 1 गते के बार रहेछ, शुक्रबार। ओके, शुक्रबार, यसको आन्सर शुक्रबार आयो। ओके, यसरी अलिअलि थोरै क्वेसनले घुमाउन सक्छ। यो एक नासुकमा 2080 सालमा क्वेसन आएको थियो। यसमा यही गरेको 7 गते, म फेरि गर्ने 7 गतेमा 7 घटाउनुहोस्, 2 गते आयो। 2 गते के हो भन्दा आइतबारको अघिल्लो दिन, त्यो आइतबारको अघिल्लो दिन भनेको शनिबार हो। कति गते, 2 गते। 2 गते शनिबार हो भने 1 गते के हुनु पर्यो, 1 गते चाहिँ शुक्रबार हुनु पर्यो। यो क्वेसनको आन्सर यति थियो। अर्को 4 नम्बरको क्वेसन चाहिँ यो नासुमा 2080 सालमा सोधेको क्वेसन रहेछ। कुनै महिनाको सुरुको आइतबार र प्रत्येक शनिबार बिदा हुन्छ, त्यस्तो एउटा महिना छ, त्यो महिनामा सुरुको आइतबार फर्स्ट सन्डे पनि बिदा हुँदो रहेछ त्यहाँ, र प्रत्येक शनिबार पनि बिदा हुन्छ। र उक्त महिना 30 दिनको छ, 30 सम्मको छ होइन, 30 गतेसम्मको छ, र 1 गते आइतबार परेको छ भने कति दिन काम हुन्छ भने अब तपाईँले काम हुने दिन, कार्यालय खुल्ने दिन निकाल्न पर्यो। ल, 1 गते के बार भनेको छ, 1 गते आइतबार भनेको छ, आइतबार। 1 गते आइतबार हो भने अब कति गते शनिबार रहेछ भन्ने कुरा निकाल्नुहोस् त। कति गते शनिबार पर्छ? 1 गते आइतबार हो भने कति गते, 7 गते। ओके, 7 गते के बार पर्छ, शनिबार पर्छ हो। अब यसले के भनेको छ भन्दा प्रत्येक शनिबार बिदा हुन्छ भनेपछि अब त्यो महिनामा जम्मा कतिवटा शनिबार परे भन्ने कुरा निकाल्नुहोस्। 7 गते शनिबार पर्यो, अर्को शनिबार कहिले पर्छ, 14 हो, 7 जोड्दै जाने हो गतेको हिसाबमा, अनि 21 अनि 28। अब त्यो महिना 30 को हो भनेपछि त त्यस पछाडि शनिबार त आउँदैन होइन। 1 2 3 4, 4वटा शनिबार परेछ नि त्यो महिनामा। र अर्को के पनि भनेको छ, सुरुको आइतबार बिदा हुन्छ भनेको छ, 1 गते आइतबारै परेको छ भने यो आइतबार पनि त बिदा हुन्छ हैन, त्यसपछिको आइतबार बिदा हुँदैन, सुरुको आइतबार बिदा हुन्छ भनेपछि 1 2 3 4 5 दिन के भयो? बिदा भयो। भनेपछि आन्सर कति भयो? 25। कति दिन काम हुन्छ भन्दा 25 दिन चाहिँ काम हुन्छ। ओके, सामान्य वर्ष भनेको नर्मल इयर, लिप इयर र नर्मल इयरको बारेमा जानकारी हुनु पर्यो। लिप इयर, नर्मल इयर। ल, लिप इयर भनेको के हो भन्दाखेरि अधिक वर्ष, अधिक वर्षमा अधिक दिन हुन्छन्, दिन धेरै हुन्छ। कति धेरै हुन्छ? एक दिन धेरै हुन्छ। त्यही भएर लिप इयर छ भने 366 दिन हुन्छन्। नर्मल डेज हो भने कति दिन हुन्छन्? 365 दिन हुन्छन्। किन यस्तो हुन्छ? एक दिनमा ठ्याक्कै 24 घन्टा मात्रै हुँदैन, 24 घन्टा प्लस कति सेकेन्ड पनि हुन्छ नि त बढी हो। त्यही जोडिँदै जाँदाखेरि एक वर्षमा त्यति धेरै हुन्छ। अनि 4 वर्ष पुग्दै गर्दा के हुन्छ त्यहाँ? 24 घन्टा धेरै हुन्छ। 4 वर्षमा 24 घन्टा धेरै हुन्छ भन्नुको अर्थ एक दिन बढी भयो। त्यही एक दिनलाई हिसाब मिलाउनलाई के गरिन्छ भन्दा हरेक 4-4 वर्षमा फेब्रुअरी महिना, अब त्यो एक दिनलाई लगेर कहाँ राख्ने त भन्दाखेरि त्यो एक दिनलाई लगेर फेब्रुअरीको लास्टमा लगेर राखिन्छ। त्यसैले लिप इयरमा फेब्रुअरी महिना 29 को हुन्छ, अरूमा चाहिँ नर्मल इयरमा फेब्रुअरी महिना 28 को हुन्छ। त्यसरी एक दिनको फरक हुन्छ लिप इयर र नर्मल इयर। अब कस्तो वर्ष लिप इयर हो, कस्तो वर्ष नर्मल इयर हो त भन्दाखेरि 4ले भाग जाने वर्षहरू के हुन्? लिप इयर हुन्। जस्तै 4ले भाग जाने 2000 पछिको कुरा गर्दा 2004 लास्टको मात्रै हेरे हुन्छ, त्यो अगाडिको 2000 हेर्न परेन, लास्टको 4लाई भाग जान्छ, 4ले जान्छ। त्यही भएर 2004 एउटा लिप इयर भयो। अर्को लिप इयर कुन हुने भयो? 2008 लिप इयर भयो। 2000 कति? 12 हैन, 2016, 2020, अब यस्तो 2024, अब 28 हैन, अब आउँदै गरेको अब लिप इयर भनेको 28 को हो। अब यिनीहरू लिप इयर हो। यिनीहरूको क्यालेन्डरमा हेर्नुभयो भने के हुन्छ? फेब्रुअरीमा 29 हुन्छ, अरू कुनै पनि वर्षको क्यालेन्डरमा 29 हुँदैन। अनि एउटा यो भयो। र 400ले भाग जाने शताब्दी वर्ष भनेको छ यो 4ले भाग जाने अरू वर्ष, 400ले भाग जाने शताब्दी वर्ष। त्यो भनेको शताब्दी वर्ष भनेको कस्तो हो भन्दा 1000 यो शताब्दी वर्ष, 1100, सन् 1200, सन् 1300, सन् 1400, सन् 1500, सन् 1600, यस्तो खालको, सन् 2000, यिनीहरू भनेका शताब्दी वर्ष के, सेन्चुरी इयर, लास्टमा दुईटा जिरो भएको, त्यो भनेको शताब्दी वर्ष। यिनीहरू शताब्दी वर्ष। यिनी सेन्चुरी इयर छ भने यस्तो वर्ष दिएको छ भने त्यहाँ 400ले गएको हुनुपर्छ। 400ले यीमध्ये कुन कुन वर्षलाई जान्छ हेर्नुहोस् त, हजारलाई 400ले जान्छ? जाँदैन नि त, निशेष भाग जानु पर्छ। शताब्दी वर्षको खण्डमा, शताब्दी वर्षको सन्दर्भमा यिनीहरू चाहिँ के हुन् भन्दा लिप इयर हुन्। त्यस कारणले शताब्दी वर्ष छ भने 400ले भाग जानेवाला हेर्नु पर्यो, अरू वर्षहरू छ भने 4ले भाग जाने वर्षहरू छन्, त्यहाँ चाहिँ लिप इयर हुने भयो। ओके, अब कुन महिनामा कति गते हुन्छ, अब यसको बारेमा थोरै कन्सेप्टको कुरा हो, तपाईँलाई कन्सेप्ट भइहाल्यो, सिद्धियो। कुन महिनामा कति दिन हुन्छ भन्ने कुरा पनि तपाईँ जान्नुपर्छ, कुन महिनामा कति दिन हुन्छन् भन्ने कुरा जान्नुपर्छ। अब यो जनवरीमा 31 यसलाई कण्ठ गर्ने कि के गर्ने भन्दा अब यो कण्ठ गऱ्यो भने त बिर्सिन्छ, यो गर्न सक्छौँ। जस्तो मुठी बनाउनु भयो भने चोरौलाको माथि यो चुचुरो छ त्यसलाई जनवरी भन्नुहोस् होइन, यो जनवरी भयो। खाल्डोमा जानुहोस्, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई। जुलाईमा पुग्दा कान्छी औँलाको कहाँ पुग्यो हामी? चुचुरोमा पुग्यो, सक्यो नि अब जुलाई। अगस्त आउँछ, अगस्तलाई त्यही रिपिट गर्नुहोस् क्या, त्यही कान्छी औँलाको माथि चुचुरोमा रिपिट गर्नुहोस्। अगस्त, फेरि खाल्डोमा जानुहोस्, सेप्टेम्बर, अक्टोबर, फेरि खाल्डोमा, अनि नोभेम्बर, अनि चुचुरोमा आइँदा डिसेम्बर। त्यस कारणले यहाँ स्टार्ट भयो जनवरी, यहाँ आइपुग्दा के भयो? डिसेम्बर भयो। तपाईँको त्यसरी काउन्ट गर्नु, जनवरी, February, March, April, May, June, July, August, September, October, November, December, यो चुचुरोमा आइपुग्दा डिसेम्बर हुन्छ। यति थाहा पाए पुगिहाल्यो। यति थाहा पाए के पुग्यो भने जुन जुन चुचुरोमा पऱ्यो नि तिनीहरू कतिका? 31का महिना हुन्छन्। जुन जुन खाल्डोमा पऱ्यो काउन्ट गर्दाखेरि तिनीहरू के कतिको? 30को हुन्छ। तर एउटा बाहेक, के बाहेक? फेब्रुअरी। फेब्रुअरी के 28को हुन्छ कि 29को हुन्छ? कति बेला 28 भन्दा यदि नर्मल इयर हो भने 28, लिप इयर हो भने 29। यसको त्यही हो। जस्तो यहाँ मैले के भनेको भन्दा ल मुठी पार्नुभयो भने यो एउटा त चाहिएन, एउटा बुढी औँलाको चुचुरो हुने भयो त्यो चाहिएन, अरू बाँकी यो चोर औँलाबाट तपाईँ सुरु गर्नुभयो, यो जनवरी होइन, खाल्डोमा जानुहुन्छ फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई हो। यहाँ जनवरीबाट सुरु गर्नुभयो, जुलाईमा आइपुग्दा तपाईँ यो कान्छी औँलाको यो चुचुरोमा आइपुग्नुहुन्छ। अब यता त छैन, जुलाई पछि अगस्त आउँछ, त्यही रिपिट गर्ने क्या, यो चुचुरोमै रिपिट गर्ने। यो अगस्त, अब यहाँनिर सेप्टेम्बर, यो अक्टोबर, यो नोभेम्बर, यो डिसेम्बर, यहाँनिर आइपुग्दाखेरि डिसेम्बरसम्म आइपुग्दा यहाँ आइपुगिन्छ। हो, यसरी सरल काउन्ट गर्नुभयो भने जो जो माथि परे तिनीहरू चाहिँ 31को, जुन जुन महिनाहरू चाहिँ खाल्डोमा परे तिनीहरू 30को, के बाहेक? फेब्रुअरी बाहेक। फेब्रुअरीमा नर्मल इयर हो भने 28 दिनको हुन्छ, लिप इयर हो भने 29 दिनको हुन्छ। ल, यति कन्सेप्ट तपाईँलाई हुनु पर्यो। कहिलेकाहीँ दिएका मध्ये नमिल्ने कुन हो भनेर तपाईँलाई यस्तो सोध्यो, ल March, May, July, September, ABCD, which is odd one out भनिदियो ल। तपाईँलाई कहिलेकाहीँ यो क्लासिफिकेसनको क्वेसन पनि हुनसक्छ क्या।
दिएका मध्ये नमिल्ने कुन हो भनिदियो। अब यसको लागि तपाईँलाई के को कन्सेप्ट हुनु पर्यो भन्दा ए कति महिनाको हुन्छ, कुन महिना कति दिनको हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब मार्च कतिको छ? 31 को छ, मे पनि 31 को हो, जुलाई पनि 31 को हो, सेप्टेम्बर कतिको? 30 को। त्यही भएर यो नमिल्ने रहेछ भनेर हामीले भन्न सक्नुपर्छ। त्यस कारणले त्यो कन्सेप्ट हुन पर्यो तपाईँलाई। त्यसको लागि सजिलै उपाय छ है, January, February, March, April, May, June, July, August, September, October, November, December, यति काउन्ट गर्ने सिद्धियो। त्यतिमा 30 31 कुन हो भन्ने कुरा भइहाल्छ। ओके, ल यो चाहिँ तपाईँलाई सामान्य जानकारी थियो। ल अब तपाईँलाई यसमा ल दुई तिनवटा कन्सेप्ट यसको बारेमा। एउटा चाहिँ के निकाल्न जान्नुपर्छ भन्दा कुनै पनि मितिको बार निकाल्न जान्नुपर्छ एउटा। जस्तै आजको डेट लेखेर तपाईँले आज कुन बार हो भन्ने कुरा निकाल्नु पर्यो। अब कुनै देला हजारौँ वर्ष पहिलेको कुनै बार दिन दियो भने पनि तपाईँले त्यो दिनको बार निकाल्नु पर्यो, एउटा त्यो। अर्को रिपिटेसन अफ क्यालेन्डर, क्यालेन्डर चाहिँ दोहोरिरहन्छ क्या, उही क्यालेन्डर आइरहन्छ हो, कुन अवस्थामा कहिले कहिले दोहोरिन्छ त भन्ने कुरा एउटा जान्नुपर्छ। र यो खालको अब एक वर्षमा कतिवटा अड्डे हुन्छन्, 100 वर्षमा कतिवटा हुन्छन्, 200मा कति, 300मा कति, 400मा कति भन्ने टाइपको यो अड डेजको बारेमा, विषम दिनको बारेमा थोरै अब तपाईँले जान्नुपर्छ। एक दिनमा ठ्याक्कै एक दिनपछि के त्यो भनेको के हो भने आज सन्, आजको डेट हेरौँ त, आजको सन् 2025 कति हो क्यालेन्डर हेर्नुहोस् त, 2025 को ल डिसेम्बर के हो 7 होइन, डिसेम्बर 7 हो भने अब अर्को वर्ष ठ्याक्कै यो 2026 को डिसेम्बर 7 मा कुन बार पर्छ त भन्ने कुरा थाहा पाउनु पर्यो क्या। हुन्छ नि 25 देखि 26 डिसेम्बर 7 भनेको एक वर्ष हो, त्यो एक वर्षमा कति दिन फरक पर्छ भन्ने कुरा नै त्यसको अड्डे हो क्या। त्यही भएर एक वर्षमा 1 or 2 odd days भन्नुको अर्थ यदि 365 दिन हुनेवाला वर्ष छ भने एउटा अड्डे एक दिन फरक पर्छ, 366 दिन हुनेवाला वर्ष छ भने दुईटा दिन फरक पर्छ। त्यो भन्नुको अर्थ 365लाई 7ले भाग गर्नुहोस्, 7 पञ्चे 35, एक बाँकी रह्यो, 7 दुना 14, कति शेष? एक शेष बाँकी रहन्छ नि। 365लाई 7ले भाग गर्दा एक शेष आउँछ, त्यही भएर 365 दिनमा कति दिन फरक पर्यो? एउटा दिन फरक पर्यो क्या। अघि उही 50 दिन अघि र 50 दिन पछि भने जस्तै त हो नि। आज यही बार पर्छ भने 365 दिन पछि कुन बार पर्छ भनेको एक वर्षपछि कुन बार पर्छ भनेको, त्यसलाई 7ले भाग गर्दा एक शेष आयो। मानौ लिप इयर हो भने त 366 दिन हुन्छन्, त्यसलाई 7ले भाग गर्दा चाहिँ कति शेष आउँछ? 2 शेष आउँछ। 365लाई भाग गर्दा 1 आयो भने 366लाई गर्दा 2 शेष आउने भयो। त्यही भएर एक वर्षमा कि त एउटा दिन फरक पर्छ कि दुईटा अड्डे हुन्छ, दुईटा विषम दिन हुन्छ। त्यसैलाई बुझाउनलाई तपाईँले ल एउटा यो क्वेसन हेरे भइहाल्यो। ल यो क्वेसन हेर्नु त, यदि 2007 अप्रिल 1 मा सोमबार पर्छ भने 2008 को अप्रिल 1 मा कुन बार पर्छ? ठ्याक्कै एक वर्षपछिको तपाईँलाई दिएको हुन्छ, धेरै फेरि दिँदैन। जस्तो 2007 अप्रिल 1 मा सोमबार पर्छ भने 2008 को डिसेम्बर 1 मा कुन बार भन्ने टाइपको क्वेसन दिँदैन क्या तपाईँलाई। जनरली एक वर्षपछि ठ्याक्कै कुन बार पर्छ भन्ने कन्सेप्ट थाहा पाउनको लागि यस्तै क्वेसन दिएको हुन्छ। अब तपाईँले यहाँ भन्नु पर्यो सोमबार 2007 को अप्रिल 1 मा सोमबार हो भने 8 को अप्रिल 1 मा कुन बार पर्छ भन्नेको कुरा चाहिँ तपाईँले अब आन्सर भन्नु पर्यो। ल मङ्गलबार हो कि बुधबार हो, तपाईँ त्यहाँनिर चाहिँ यो झुक्किने अवस्था रहन्छ। जस्तै 1 र 2, 1 पनि हुनसक्छ 2 पनि हुनसक्छ है भन्ने कुरा। त्यसको लागि के हेर्नुहोस् भने अब यो दुईटामा कुनै लिप इयर हो कि होइन, 2007 अथवा 2008 कुन चाहिँ लिप इयर हो? 2008 चाहिँ लिप इयर हो होइन। अघि हामीले लिप इयर भनेको थियौँ नि, 4ले भाग जाने वर्ष लिप इयर हुन् भनेको थियौँ। 2008लाई 4ले भाग जान्छ, त्यही भएर यो लिप इयर हो। लिप इयर मार्च पछि बल्ल अप्रिल आउँछ भनेपछि त फेब्रुअरी महिना त यही बिचमा पर्यो नि त हो। यही बिचको अवधिमा पर्यो भने त्यहाँ कति दिन हुन्छन्? 366 दिन भयो। 366 हुने बित्तिकै कति दिन फरक पर्छ? 2 दिन फरक पर्छ होइन, 2 दिन फरक पर्छ। त्यही भएर 7 को अप्रिल 1 मा सोमबार पर्छ भने 8 को अप्रिल 1 मा के बार पर्नु पर्यो? +2 गर्नु पर्यो, किनकि हामी पछि गइरहेछौँ। 7बाट 8मा जानु पर्यो भने त +2 गर्नु पर्यो। सोमबार भयो, मङ्गलबार, बुधबार यसको आन्सर हुने भयो, किनकि यो यसको र यसको बिचमा कति दिन परे? 366 दिन परे। 365 दिन परेको भए एक दिन फरक पर्थ्यो, 366 भएको हुनाले 2 दिन फरक पर्यो, त्यति हो। त्यसै गर्दै हामी 100 वर्षपछि ठ्याक्कै निकाल्यौँ भने 5 दिन फरक पर्छ होइन। यस्तै एक वर्षमा 1 र 2 दिन जस्तै 100 वर्षमा निकाल्यौँ भने 5 दिन। यो तपाईँले निकाल्नुभन्दा यो कण्ठ गरे सजिलो छ, यो निकाल्न पनि सकिन्छ। जस्तै 100 वर्षमा 76वटा नर्मल इयर हुन्छन्, 24वटा लिप इयर हुन्छन्। 76वटा नर्मल इयरको 76वटा अड्डे, 24वटा लिप इयरको 24 दुना 48वटा अड्डे, त्यो जोडेर फेरि 7ले भाग गर्दा 5 शेष रहन्छ। त्यही भएर 100 वर्षमा 5वटा विषम दिन हुन्छन् भन्ने कुरा तपाईँले सम्झे हुन्छ, यो निकाल्न पर्दैन। 100 वर्षमा कति? 5, यति सम्झे भयो। 100मा 5 हो भने 200मा कति? फेरि 3 कसरी आयो भन्ने कुरा आउँछ। 200मा कति हुन्छ? 10। 100मा 5 भयो त 200मा 10 हुनु पर्यो नि, पर्यो। 10लाई फेरि 7ले भाग गर्नुहोस् त कति शेष आयो? 3 बाँकी रह्यो नि, हो त्यही लेखेको, किनकि 7ले भाग गर्दै गएपछि त त्यो 7ले भाग गर्ने अवस्थामा त त्यही बार परिहाल्छ, जति फरक पर्छ त्यो मात्रै अड्डे हुन्छ। अब 300 वर्षलाई 300 वर्षमा 5 तिया के भयो?
15, 15लाई 7ले भाग गर्नुहोस्, कति शेष आयो? एक शेष आयो नि त, 7 दुना 14 भयो, एक शेष आयो। अब 400 वर्षमा चाहिँ कति भन्दा 0 अड्डे कसरी भन्ने होला? फेरि 5 चौको त 20 हुन्छ, 20लाई 7ले भाग गर्दा त 7 दुना 14, 6 बाँकी रहन पर्ने, फेरि किन यहाँ 0 भयो होला? फेरि किन 0 भयो भन्दा हरेक 400 वर्षमा फेरि एउटा लिप इयर थपिन्छ क्या। अघि त्यही भएर मैले 400ले भाग जाने शताब्दी वर्ष पनि लिप इयर हुन् भनेको थिएँ नि। हो, यहाँ के भएको भने हरेक 400 वर्षमा, त्यो भनेको कस्तो भने 4-4 वर्षमा हामीले एक दिन त थप्दै गयौँ, तर एक दिन थपे पनि फेरि यति बाँकी रहने भयो क्या। त्यो 24 घन्टा मात्रै हुँदैन, त्यहाँ पनि फेरि हिसाब मिल्दैन अझै, त्यही भएर फेरि यति बाँकी रहन्छ। त्यो बाँकी रहेको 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 गर्दै जाँदा 4-4 वर्षमा एक दिन थपियो, फेरि जति बाँकी रहँदै गएको हुन्छ नि त्यसलाई जोड्दै जाँदाखेरि 400 वर्षमा फेरि एक दिन थपिन्छ क्या। त्यस कारणले हरेक 400 वर्षमा एक दिन थपिने भएको कारणले 5 चौको 20 हुन्थ्यो, प्लस फेरि एक दिन थपेर 21 भयो, 21लाई 7ले भाग गर्दा शेष बाँकी रहेन। त्यही भएर हरेक 400 वर्षमा कतिवटा अड्डे भन्दा 0 अड्डे, हरेक 400 वर्षमा चाहिँ अड्डे बाँकी रहँदैन। ल, यति कन्सेप्ट भयो भने अहिले तपाईँले आज कुन बार हो भन्ने कुरा पनि यसैको आधारमा निकाल्न सक्नुहुन्छ। त्यसको लागि के चाहिन्छ? एउटा यो कन्सेप्ट चाहिन्छ, एउटा कुन महिनामा कति गते चाहिन्छ, कति गते हुन्छ भन्ने थाहा भयो भने निकाल्न सक्नुहुन्छ। आज कुन बार हो, यति गते कुन बार थियो भन्ने क्वेसनको आन्सर। ओके, अब यो प्रश्नको उत्तर लेखौँ। 2008 को जनवरी 1 मा मङ्गलबार पर्छ भने 10 को जनवरी 1 मा कुन बार पर्छ भनेर सोध्यो। अब यसलाई निकालौँ। 2008 को जनवरी 1, 2009 को जनवरी 1 मा पुग्न पर्यो, एक वर्ष हुन्छ। 2010 को जनवरी 1 मा पुग्न पर्यो फेरि, अनि हामीलाई सोधेको छ हैन। ओके, ल अब यहाँ हेर्नुहोस् त, अब यो तिनवटामा तपाईँले के मात्रै ख्याल गर्नु पर्यो भने लिप इयर कुन हो भन्ने कुरालाई ख्याल गर्नु पर्यो। यहाँ लिप इयर हो कि होइन यो दिएको वर्षहरू हो, 2008 चाहिँ लिप इयर हो। 8 को पनि अब तपाईँ महिना ख्याल गर्नुहोस्, कुन महिनामा 29 हुने? फेब्रुअरीमा। अरू त सेम हुन्छ, अरू त लिप इयर होस् कि नर्मल इयर होस् सबै महिना उस्तै हुन्छ, खालि फेब्रुअरीमा मात्रै 29 हुन्छ। भन्नुको अर्थ 2008 को फेब्रुअरी महिना चाहिँ यो बिचको पिरियडमा कहाँनिर पर्छ भनेर हेर्नु पर्यो। 2008 जनवरी 1 देखि 2009 को जनवरी 1 सम्म यो 2008 को फेब्रुअरी महिना पर्छ। त्यसैले यसको र यसको बिचमा कतिवटा दिन हुन्छन्? कति दिन? 365 कि 66? 366 हुन्छन्, किनकि लिप इयर परेको छ नि त, लिप मन्थ परेको छ भन्नुहोस्। अझ लिप इयर भन्नुभन्दा अझ लिप मन्थ पनि ख्याल गर्नुपर्छ। त्यो लिप मन्थ भनेको फेब्रुअरी हो, त्यही भएर 366। 366 हुने बित्तिकै कतिवटा विषम दिन? 2 हैन, प्लस यहाँसम्म आइपुग्दा यसको मतलब 2008 जनवरी 1बाट 2009 जनवरी 1सम्म आइपुग्दा 2 दिन फरक पर्छ। अब फेरि 2009 देखि 2010 सम्म कति दिन हुन्छन्? त्यो 365 हुन्छन्, किनकि यो बिचमा कतै पनि लिप मन्थ लिप इयर परेको छैन, त्यसैले 365। 365 दिन हो भने त्यहाँ कतिवटा विषम दिन? एउटा विषम दिन। त्यसो गर्दा 2 प्लस 1 गर्दा कति दिन फरक पर्यो? 3वटा दिन फरक पर्यो, 3वटा विषम दिन निस्क्यो। 3वटा विषम दिन भनेको यहाँ मङ्गलबार छ भने मङ्गलबारमा अब कति जोड्नु पर्यो? 3 जोड्न पर्यो। त्यसो हुँदा के बार आयो? बुधबार, बिहिबार, शुक्रबार। ओके, यसको आन्सर शुक्रबार रहेछ। हो, यसरी त्यो बिचको पिरियडमा 365 दिन पऱ्यो कि 366 दिन पऱ्यो त्यही कुरा ख्याल गर्नु पर्यो। 365 हो भने एक दिन फरक पर्यो, 366 दिन पर्यो भने 2 दिन फरक पर्छ, यति हो कुरा, अरू यहाँ धेरै केही छैन। अब फेरि 2005 फेब्रुअरी 1 मा मङ्गलबार थियो भने ब्याक हुनु पर्यो। अब 2004 को फेब्रुअरी 28 मा कुन बार भन्यो? अब 2005 को फेब्रुअरी ख्याल गर्नुहोस् है, यहाँ मन्थलाई पनि ख्याल गर्नुपर्छ, खालि वर्षलाई मात्रै ख्याल गर्यो भने झुक्किन्छ। 2004 को फेब्रुअरी 28। ल अब यो दुईटामा कुन चाहिँ लिप इयर? 2004 चाहिँ लिप इयर हैन। अब तपाईँ 2005 को ल 2005 को फेब्रुअरी 21बाट तपाईँ कहाँ आइपुग्नु पर्यो भन्दा ब्याक हुँदै हुँदै फेब्रुअरी 28 सम्म पुग्दाखेरि, यसलाई पनि यसो गरौँ, फेब्रुअरी 28 लेखौँ न, 21 भन्नुको सट्टा 28 लेखौँ। अर्को एउटा क्वेसन बनाउँला 21 को, तपाईँलाई यहाँ फरक बुझाउन खोजेको, यसलाई दुईवटा क्वेसन बनाउनु पर्छ। एउटा क्वेसन 2008 को फेब्रुअरी 28 देखि 2004 को फेब्रुअरी 28 सम्म कति दिन हुन्छन् त्यो सिकाउन खोजेको हो। अर्को फेरि 21 को पनि हेरौँला। अब मलाई भन्नुहोस् त ल, 2005बाट तपाईँ ब्याक हुँदै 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 कहाँ आउनुपर्ने छ? 2004 को फेब्रुअरी 28 सम्म आइपुग्नु पर्ने छ भने त्यो बिचको अवधिमा कति दिन हुन्छन्? कति दिन हुन्छन्? एउटा त्यो क्वेसन भन्नुहोस्। अर्को यही 2000 यसको फेब्रुअरी 21 मा मङ्गलबार थियो भने 2004 को फेब्रुअरी, यसो गरौँ मार्च होइन, जनवरी फेब्रुअरी मार्च 21 मा मङ्गलबार थियो भने यसको पनि मार्च 21 मा कुन बार थियो होला? ल अब यो दुईटाको क्वेसनको डिफरेन्स तपाईँले बुझ्नुभयो भने हुन्छ, क्लियर हुन्छ। 2005 को फेब्रुअरी 28 मा मङ्गलबार थियो भने 2004 को फेब्रुअरी 28 भनेको त्यो बिचको पिरियडमा कति दिन परे? 365 कि 66? 366। किन भन्दा 29 पनि पर्यो, 29 भन्दा अघिल्लो दिन 28 सम्म हामी गएका छौँ नि त हैन, त्यही भएर यो बिचको पिरियडमा 366 दिन भयो। यसको मतलब कति दिन फरक पर्यो? 2 दिन फरक पर्यो। 2 दिन फरक पर्यो भनेपछि अब तपाईँले बुझिहाल्नुभयो, मङ्गलबार थियो भने 2 दिन अघि जान पर्यो, 2 दिन ब्याक हुनु पर्यो। एक दिन अघि भनेको सोमबार, एक दिन अघि भनेको अझै आइतबार। त्यस कारणले क्वेसन यदि 2005 फेब्रुअरी 28 मा मङ्गलबार थियो भने 2004 को फेब्रुअरी 28 मा कुन बार थियो भन्यो भने आन्सर हुने भयो आइतबार। यसमा फेरि ल 2000 कतिको 2005 को मार्च 21 मा मङ्गलबार थियो भने 2004 को मार्च 21 मा कुन बार थियो भन्यो भने अब यसको आन्सर के आउँछ? अब यहाँ पनि लिप इयर त लिप इयर हो 2004 त। अनि यो देख्ने बित्तिकै तपाईँलाई के लाग्न सक्छ भन्दा ए एउटा लिप इयर त आइहाल्यो, त्यसो भए त 366 दिन, 366 हुने बित्तिकै त 2 दिन फरक पर्यो भन्ने तपाईँको दिमागले सोच्न सक्छ। तर त्यसरी सोच्दा यहाँ बिग्रियो। के बिग्रियो होला? हो, त्यो फेब्रुअरी महिना पर्न पर्यो क्या, त्यो बिचको पिरियडमा फेब्रुअरी महिना पनि परेको हुनु पर्यो। मार्चबाट अर्को 4 को मार्चसम्म जानु भनेको त हामी त फेब्रुअरीसम्म पुग्नै पाएनौँ, फेब्रुअरीभन्दा पछि हुने भयो नि त मार्च त। फेब्रुअरी त सिद्धिसकेको छ, फेब्रुअरी 29 त सकिसकेको छ योभन्दा अगाडि नै। त्यसो हुँदाखेरि फेब्रुअरी महिनाभन्दा पछाडि अर्को वर्षको त्यही महिनासम्म आइपुग्दा त त्यहाँ 366 हुँदैन। अब कति हुन्छ फेरि? 365 दिनै हुन्छ नि यो बिचको पिरियड। 365 भयो भने त एक दिन फरक पर्ने हो। एक दिन फरक पर्यो भने आन्सर के हुने भयो अब? यसको आन्सर सोमबार। ओके, यसको आन्सर सोमबार। त्यस कारणले तपाईँले यति कुरा चाहिँ बुझ्नु पर्यो क्या। के कुरा बुझ्नु पर्यो भने खालि त्यो वर्ष मात्रै हेरेर लिप इयर रहेछ अनि त्यही भएर दुईटा अड्डै भनिहाल्ने होइन कि त्यो लिप मन्थ अथवा फेब्रुअरी महिना पनि त्यो बिचको पिरियडमा पऱ्यो कि परेन भन्ने हेर्नु पर्यो। पऱ्यो भने 366 दिन हुने भयो, परेन भने त्यो वर्ष जेसुकै भए पनि 365 दिनै हुन्छन् भन्ने कुरालाई ख्याल गर्नु पर्यो। ओके,
फेब्रुअरी एउटा फेब्रुअरी जस्तै मार्च 2005 मार्च 21 छ नि, अनि।
हजुर। अब अर्को त हेर्ने यसो भयो, 2005 त हेर्नै परेन किनकि यो त नर्मल इयर हो। नर्मल इयरमा त फेब्रुअरी जहिले पनि 28 हुन्छ। खालि लिप इयरलाई मात्रै ख्याल गर्नु पर्यो। 2004 भनेको लिप इयर हो, लिप इयरको पनि फेब्रुअरी महिना यो बिचको पिरियडमा पऱ्यो कि परेन त्यति मात्रै हेर्नु पर्यो। कि यो यसलाई त हेर्नै परेन नि, किनकि यो त लिप इयरै होइन। लिप इयर होइन भने त त्यसो फेब्रुअरी महिना परोस् कि नपरोस् मतलब भएन। खालि हामीले विचार गर्नुपर्ने, ख्याल गर्नुपर्ने कुरा भनेको लिप इयरको फेब्रुअरी महिना त्यो बिचको पिरियडमा पऱ्यो कि परेन भन्ने हो। ल फेरि एउटा क्वेसनको ल उत्तर दिनुहोस् त। 2015 को जनवरी 10 मा सन्डे हो भने 2016 को जनवरी 10 मा कुन डे? ल यसको आन्सर फ्याट्टै भनिहाल्नुहोस्। 2015 को जनवरी 10 मा सन्डे हो भने 2016 को जनवरी 10 मा कुन डे? मन्डे भन्नु पर्यो। किन भन्दा यसको र यसको बिचमा 365 दिन हुन्छन्। 2016 त लिप इयर हो, तर के भयो भने तर फेब्रुअरी महिना परेन नि त। फेब्रुअरी महिना परेन भने 365 दिन हुन्छन्। 365 हुने बित्तिकै एक दिन फरक पर्छ, त्यति हो। अब फेरि यसैमा यस्तो भयो भने चाहिँ 2015 को मार्च 10 मा सन्डे हो भने है, सन्डे हो भने 2016 को मार्च 10 मा कुन डे? ल मार्चको कुरा आयो। 2015 को मार्च 10 मा सन्डे हो भने 2016 को मार्च 10 मा कुन डे हो? यसमा के जोड्नु पर्यो? +2 गर्नु पर्यो। अघि +1 गरिएको थियो, अहिले +2। किन भन्दा 2016 को फेब्रुअरी महिना पर्यो नि त त्यहाँनिर। यसको र यसको बिचको पिरियडमा 2016 को फेब्रुअरी महिना पर्यो। फेब्रुअरी महिना पर्नुको अर्थ त 29 दिनवाला महिना त्यहाँ परेको छ। 29 दिनको महिना त्यहाँ मिसिन आएपछि त यसको र यसको बिचमा एक दिन बढी हुने भयो, त्यति हो कुरा। ओके, यति चाहिँ छुट्याउनु पर्यो, अरू त्यस्तै होला। अरू खासै यसमा कन्फ्युज हुनु कुरा छैन, खालि तपाईँले वर्ष मात्र हेरेर भएन, मन्थलाई पनि ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यसबाट हेर्ने। ल अब अर्को चाहिँ यो तपाईँले डाइरेक्ट यो सम्झिने कुरा छ यहाँनिर, खासै यसको हिसाब गर्ने भन्दा पनि तपाईँले डाइरेक्ट यो कुरालाई याद गर्नु होला। ल यति कुरालाई तपाईँले निकाल्न लागेर अब सम्भव छैन, तपाईँले कतै टिपेर राख्नुहोस्। यो चाहिँ के हो भन्दा शताब्दी वर्षको क्यालेन्डर 400 वर्षपछि रिपिट हुन्छ हैन। शताब्दी वर्षको जस्तै सन् 2100 को पात्रो कतिसँग मिल्छ भन्यो भने 2100 प्लस 4 गर्दा 2500सँग हुबहु के ठ्याक्कै मिल्ने हो, केही फरक नहुने। जुन दिन जे बार जसरी परेको छ त्यही दिन त्यही बार नै त्यसरी नै पर्ने हुन्छ यसमा। अन्य वर्ष जस्तो अन्य वर्ष जति पनि हुन्छन् त्यसलाई के गर्ने? 4ले भाग गर्ने, 4ले भाग गर्ने। 4ले किन गर्ने भन्दा हरेक 4-4 वर्षमा लिप इयर दोहोरिन्छ, त्यही भएर 4ले भाग गर्ने भनेको। दिनको बारको कुरा गर्दा 7ले भाग गर्ने हो, वर्षको क्यालेन्डरको कुरा गर्दा त्यहाँ 7ले होइन कतिले गर्ने? 4ले भाग गर्ने। 4ले भाग गर्दा त्यहाँ तिनवटा अवस्था आउँछ कि शेषै आउँदैन, जिरो शेष आउँछ। जस्तो 4ले भाग जाने वर्ष 4लाई 4ले भाग गर्यो भने त जिरो शेष आयो नि त। 4लाई 8लाई 4ले गर्यो भने पनि जिरै आयो, 24लाई 8ले गर्यो भने पनि 4ले भाग गर्यो भने पनि जिरै शेष आयो। कि जिरो शेष आउँछ, कि 1 शेष आउँछ, कि 2 र 3 शेष आउँछ। 4ले भाग गर्दा यो तिनवटा अवस्था हुन्छ। कुन बेलामा के गर्ने भन्ने कुरालाई तपाईँले ख्याल गर्नुहोस्। जिरो आयो, कुनै शेषै बाँकी रहेन भने 28 प्लस 28 गर्ने, हरेक 28 वर्षपछि त्यो क्यालेन्डर रिपिट हुन्छ। शेष 1 आयो भने के गर्ने भन्दा 6 जोड्ने, 1 आयो भने 6 जोड्ने। शेष 2 र 3 आयो भने के गर्ने? 11 जोड्ने। 11 जोड्दाखेरि जुन वर्ष आइपुग्छ त्यो वर्षको क्यालेन्डर त्योसँग म्याच गर्छ, सेम म्याच हुन्छ। ओके, त्यसो भए 11 को पात्रो कुन वर्षको पात्रोसँग हुबहु मिल्छ भन्यो भने 11लाई कतिले भाग गर्नु पर्यो? 11लाई 4ले भाग गर्ने। कति शेष आयो? कति शेष भन्नुहोस् न, ल छिटो भन्नुहोस् न। 4लाई 11ले भाग गर्दा कति शेष भन्ने कुरा फ्याट्ट भन्नु पर्यो क्या। 4 दुना 8 हुन्छ, कति बाँकी रह्यो? 3 हो, 3 शेष। त्यसो भए के गर्ने रहेछ? 2 वा 3 शेष आयो भने 11 जोड्ने। 11मा 11 जोड्यो भने कति भयो? 22। भनेको कतिसँग मिल्दो रहेछ? 2022। तपाईँले 2011 को पात्रो लिएर बस्नुहोस्, 2022 को पात्रो लिएर बस्नुहोस्, कम्पेयर गर्नुहोस् त केही फरक हुँदैन। 2011 को सट्टा 2022 लेखेर प्रिन्ट गर्दै हुन्छ, केही पनि फरक पर्दैन क्या। त्यही भनेको यो हुबहु म्याच हुने हो, दिन बार सबै कुरा चाहिँ हुबहु म्याच हुने भनेको त्यो अवस्थामा हुन्छ कुरो हो। बल्ल कुरो मिल्यो नि त हो। त्यस कारणले यसको दुईटा तरिका, एउटा के भने मैले कि जति वर्षपछि लिप इयर आउँदैछ त्यति शेष मान्ने अनि यो अनुसार गर्ने। अर्को भनेको अप्सनबाट जाने, जस्तै 11लाई 4ले भाग गर्नुहोस्, कति शेष आयो? 3। 3 शेष आयो भने के गर्ने हो? 11 जोड्ने हो। 11मा 11 जोड्दा कति भयो? 22। त्यसो भए यो अप्सन मिलेन, यसरी अप्सनबाट जाने क्या। 9लाई 4ले भाग गर्नुहोस्, कति शेष आयो? 1। 1 शेष आयो भने कति जोड्ने हो? 6 जोड्ने हो। 19मा 9मा 6 जोड्नुहोस् त कति भयो? 15। यहाँ 15 छ त? छैन, त्यसो भए यो पनि मिलेन। यसलाई चेक गरौँ। 8लाई 4ले भाग गर्दा त शेषै आएन, शेष आएन भने त कति जोड्ने हो? 28, होइन? 28 जोड्ने हो भने त 28 र 8 त कति हुन्थ्यो? 36तिर कति हुन्थ्यो होइन? त्यही भएर यो पनि मिलेन। 13लाई अप्सनबाट जानुहोस् त, 4 3 12, कति शेष? 1 शेष। 1 शेष आयो भने के गर्ने हो? 6 जोड्ने हो। 13मा 6 जोड्नुहोस् त कति आयो? 19 आयो नि। हो, त्यही भएर यसको दुईवटा तरिकाबाट तपाईँ जसरी पनि जान सक्नुहुन्छ कि नजिकको लिप इयर आउन जति वर्ष बाँकी छ, एउटा तपाईँ कतै टिपोट गर्न सक्नुहुन्छ कपीमा, पछाडिको क्यालेन्डर हेर्दा भन्नुहोस् न, ब्याक होइन। अब यसलाई के भनेर बुझ्नुहुन्छ तपाईँले? पछाडिको कुन वर्षको क्यालेन्डरसँग मिल्छ भनेर हेर्दा भनेर लेख्नुहोस्। पछाडिको कुन वर्षको क्यालेन्डर, त्यति लेखेपछि बुझिन्छ होला। अगाडिको त हामीले बुझिहाल्यौँ, अगाडिको त यी 4ले भाग गर्ने अनि जति शेष आउँछ त्यही गर्ने रहेछ। अब ब्याक हुनु पर्यो, पछाडिको कुन वर्षको क्यालेन्डरसँग पात्रो मिल्छ भनेर हेर्दा भनेर लेख्नुहोस्। अनि त्यसको दुईवटा अवस्था, एउटा अवस्था चाहिँ एक नम्बरमा अप्सनबाट जाने एउटा तरिका रहेछ। दुई नम्बरको तरिका पनि लेख्नुहोस्। दुई नम्बरको तरिका भनेको नजिकको लिप इयर आउन जति वर्ष बाँकी छ त्यति के मान्ने? त्यति शेष मान्ने, हैन? त्यति शेष मान्ने र सोही अनुसार घटाउने भनिदिनुहोस्। अनि सोही अनुसार घटाउने भनेपछि तपाईँले यो बुझ्नुहुन्छ, सोही अनुसार घटाउने। एउटा क्वेसन लेखेर उत्तर भन्नुहोस् त। सन् 2017 को पात्रो, सन् 2017 को पात्रो, ल अघिको दुई नम्बरको फेरि भन्नुपर्छ भने त्यो तरिका, दुई नम्बरको तरिका के भने मैले, नजिकको लिप इयर आउन जति वर्ष बाँकी छ त्यति शेष मान्ने र सोही अनुसार घटाउने भन्ने। जस्तै एक वर्ष बाँकी छ भने 6 घटाउने, 2 र 3 वर्ष बाँकी छ भने के गर्ने? 11 घटाउने। अब त्यहाँ 0 त आउने कुरै भएन, किनकि लिप इयर छ भने त त्यसो सवालमा 28 घटाउनु पर्यो, लिप इयरै छ भने त कति वर्ष बाँकी भन्ने भएन, त्यो गर्ने भनेको। त्यसो भए 2017 को पात्रो कुन वर्षको पात्रोसँग मिल्छ भन्ने क्वेसन भयो। तपाईँलाई अप्सन के के दियो भन्दा ल 2017 को पात्रो कुनसँग मिल्छ? 2004सँग मिल्छ कि 2006सँग मिल्छ कि 17 को होइन? ओके, 2008सँग मिल्छ कि 5सँग मिल्छ? अब यस्तै पछाडिको दियो हैन, 4 5 6 7 अब यस्तै 8सम्म दियो भने अब कतिसम्म मिल्ने भयो त? ओके, त्यसो लागि के गर्ने भन्दा दुईटै तरिकाबाट जान सक्नुभयो। सजिलो तरिका के हुने भयो भने लिप इयर, नजिकको लिप इयर पुग्नु कति वर्ष बाँकी? 17 पछि 18 19 20, 20 लिप इयर हो, कति बाँकी भयो? 3 वर्ष। 3 शेष आयो भने हामी के गर्थ्यौँ? अगाडि जानलाई 11 जोड्थ्यौँ भने पछाडि आउनलाई 11 घटाउँछौँ। 17मा 11 घट्दा 6 भयो, एउटा तरिका त्यो भयो। अप्सनबाट पनि जान सकियो, त्यसलाई 4ले भाग गर्नुहोस्, 0 शेष, 0 शेष आयो भने त कति जोड्ने हो? 28। 4मा 28 जोड्दा त कति हुन्छ? 32 हुन्छ, 17 हुँदैन, यो अप्सन मिलेन। 6लाई चेक गर्नुहोस्, 6लाई 4ले भाग गर्नुहोस्, कति शेष? 2 शेष। 2 शेष आयो भने कति जोड्ने हो? 11 जोड्ने हो। 2006मा 11 जोड्नुहोस्, कति भयो? 17 भयो, मिल्यो नि त। हो, त्यसरी कि त अप्सनबाट जानु पर्यो कि चाहिँ त्यो लिप इयर हुन जति वर्ष बाँकी छ त्यति शेष आएको मानेर अगाडि बढ्नु पर्यो, कम्प्लिट हुन्छ। अब तपाईँलाई कहिलेकाहीँ क्वेसन के गर्छ भने कुनै एउटा दिन दिन्छ, त्यो दिनको बार निकाल्नुहोस् भनेर सोध्छ।
त्यसैले अब तपाईँले त्यो बार निकाल्ने तरिका जान्नु पर्यो। त्यो तरिकाको लागि तपाईँले दुई तिनवटा स्टेप चाहिँ ख्याल गर्नुपर्छ, दुई तिनवटा स्टेप फलो गर्नुपर्छ। यहाँ कण्ठ गर्नुपर्ने कुरा केही छैन, केही सम्झिन परेन, तर दुई तिनवटा स्टेप चाहिँ हामीले सिक्नु चाहिँ पर्नेछ, फलो गर्नु पर्यो भने त्यो तरिकाबाट निकाल्ने। अब फेरि कोही कोहीले त्यो तरिकाबाट जानिसक्नु भएको छ भने यो तरिका नसिक्नुहोस् होइन, किनकि फेरि कन्फ्युज हुन्छ क्या। एउटा तरिकाले आफूले कन्फिडेन्टली जानिएको छ भने सिकिसकेका कुरालाई फेरि अर्को तरिकाले तपाईँले सिक्न खोज्नुभयो भने त्यसले के गर्छ, कन्फ्युज बनाउँछ। त्यही भएर त्यसरी नै सिक्नु होला। तपाईँ सिकिसकेका हुनुहुन्छ भने कोही होइन, केही आइडिया छैन भने चाहिँ अब यो तरिकाबाट तपाईँ जान सक्नुहुन्छ। तपाईँलाई कुनै पनि दिन सोध्यो, त्यो दिनमा के बार पर्छ भनेर क्वेसनले सोध्यो भने अब तपाईँ कसरी निकाल्ने, त्यसको लागि 3 स्टेप जति तपाईँले यहाँ ख्याल गर्नुपर्छ। 3 स्टेप थोरै ध्यान दिनुभयो भने पुग्छ। सुरु कहाँबाट गर्ने भन्दा सुरु सबभन्दा पहिले कहाँबाट गर्ने भन्दा कि 400 कि 800 कि 1200 कि 1600बाट सुरु गर्ने, 1600 या 2000बाट सुरु गर्ने। त्यो भनेको यो 400ले भाग जाने शताब्दी वर्षबाट तपाईँ स्टार्टिङ गर्नुहोस्। पहिला यसलाई टुक्रा टुक्रा बनाउने क्या। जस्तै 1947 वर्षसम्म तपाईँ पुग्नुपर्ने छ भने 1947 भन्दा अगाडिको जस्ट 4 8 12 16 मध्ये कुन चाहिँ नजिक छ भन्नुहोस् त? 1600 हो। 1600बाट सुरु गर्नु। 1600वटा वर्ष बितिसके। अब 1947मा आइपुग्नलाई कति सयवटा वर्ष बिते भन्नुहोस् त? 1600 पछि कति सय बित्न पर्यो? 300वटा होइन। बल्ल कतिमा आइयो हामी? 1900मा आइयो हो। 1600 प्लस 300 हामी 1900सम्म आइपुग्यौँ। अब आउनुपर्ने छ 1947मा। 1947 भनेको सकिएको होइन, त्यो रनिङ इयर छ। त्यही भएर सकिएको वर्ष कतिवटा ल भन्नुहोस् त? 46वटा वर्ष सकिए। 1947 त रनिङ छ, सकिएको होइन। त्यसैले सकिएका वर्ष लेख्दै जाने यसरी। पहिला शताब्दी वर्ष लेख्यौँ त्यो 4 8 12 16 मध्येको, त्यसपछि कति सयवटा वर्ष सकिए त लेख्यौँ, त्यसपछि कतिवटा वर्ष सकिए त भन्ने कुरा लेख्यौँ। अब प्लस 46 2000 ओके 1947 यो के हो? रनिङ इयर हो, यो सकिएको छैन। यसको कतिवटा महिना सकिए भन्नुहोस् त? कतिवटा महिना सकिए? जुन त रनिङ छ भनेपछि जुनभन्दा जस्ट अगाडि के कुन महिना हुन्छ? अप्रिल मे हो, मेसम्म सकियो। मे 1947 को कुन महिना सकियो? मे महिना सकियो। अब तपाईँले 1947 मे सकिएपछि मे पछि आउने जुनको आज कुन दिन? 15 गते हो। जुन 15 गतेको हामीले डेट निकाल्दैछौँ भनेपछि यहाँसम्म आइपुग्नुहोस्। फर्स्ट स्टेपमा टुक्राउँदै तपाईँ यहाँसम्म आइपुग्नुहोस् आजको दिनसम्म, अथवा यसले जुन दिनको बार सोधेको छ त्यो दिनसम्म आइपुग्नुहोस्। यो सजिलै छ, यो खासै गाह्रो केही छैन। कहाँबाट सुरु गर्ने भन्ने जान्नु पर्यो। 4 8 12 16 20 मध्ये त्यहाँबाट सुरु गर्ने। हामीले 1900 भन्दा अगाडि भएको कारणले 1600बाट सुरु गर्यौँ। 1600मा 300 जोड्नुहोस् 1900 भयो, 46 जोडेपछि 1946 भयो, 1947को मे महिना पनि सकियो, अनि जुनको 15 दिन बाँकी छ। अब 15 गते हो भनेको 15 दिनसम्मको हिसाब निकाल्नु पर्ने छ। यति फर्स्ट स्टेप। फर्स्ट स्टेपमा अब कन्फ्युज छैन होला, यसरी टुक्राउने। सेकेन्ड स्टेपमा के गर्ने? सेकेन्ड स्टेपमा अब अड डे लेख्दै जाने। अड डे लेख्ने, त्यो भनेको 1600 वर्षमा कतिवटा अड डे? 0वटा अड डे। किनभने हामीले अघि नै लेखेका थियौँ नि एक ठाउँ, 400 वर्षमा 0 अड डे हुन्छ भनेको थियौँ। 400 वर्षमा 0 भएपछि 800मा पनि 0, 1600मा पनि 0। हामीले 0 अड डे हुनेबाट हिसाब सुरु गरेको हो क्या, त्यही भएर यसको 0 लेखेको। हामीले अड डे नहुनेबाट सुरु गरेको हिसाब गर्न। 4 8 12 16 20बाट सुरु गर्नुको पछाडि त्यही हो कारण। अड डे 0 हुन्छ यिनीहरूमा, हामी त्यहाँबाटै सुरु गर्छौँ। 300 वर्षमा कतिवटा अड डे? अघि मैले तपाईँलाई भनेको थिएँ, के सम्झिनुहोस् भन्दा 100 वर्षमा 5वटा अड डे सम्झे पुग्छ। 100मा 5, 200मा 10, 300मा कति हो? 15। 15लाई 7ले भाग गर्नुहोस्, कति शेष? 1 शेष। त्यही भएर 300 वर्षमा एउटा अड डे। यहाँ अड डे लेख्नुहोस् क्या तपाईँ, अड डेज लेख्ने। सेकेन्ड स्टेपमा अड डेज लेख्ने। अब यहाँनिर तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ यहाँनिर छैन हो। यहाँनिर यति ख्याल गर्नु पर्यो भने, यति ख्याल गर्नुभयो भने तपाईँको आन्सर आउँछ। यहाँनिर तपाईँले अलिकति ध्यान दिनुपर्ने कुरा यहाँ छ। के ध्यान दिने भन्दा 1600 वर्षमा 0 अड्डे भइहाल्यो, 300 वर्षमा एउटा अड्डे हुँदो रहेछ, यो पनि सजिलै थाहा पायौँ। अब हामीलाई चाहियो यो 46वटा वर्षमा कतिवटा अड्डे भन्ने कुरा चाहियो। 46मा कतिवटा भन्नलाई तपाईँले अलिकति यसलाई छुट्याउनु पर्छ। के छुट्याउनु पर्छ भने त्यो 46वटा वर्षमा कतिवटा लिप इयर परे, कतिवटा नर्मल इयर परे भन्ने कुरा छुट्याउनु पर्यो। किनकि लिप इयरमा कतिवटा विषम दिन? 2 दिन, अनि नर्मल इयरमा 1 दिन हुन्छ। त्यही भएर यो 46वटा वर्षमा कतिवटा लिप इयर परे, कतिवटा नर्मल इयर परे भन्ने कुरा चाहिँ यहाँ छुट्याउनु पर्छ। यति चाहिँ तपाईँले यहाँनिर जान्नुपर्छ। त्यो जान्नको लागि के गर्ने भने 46लाई 4ले भाग गर्नुहोस्, किनकि हरेक 4-4 वर्षमा लिप इयर आउँछ। कति पटकसम्म भाग जान्छ? 11 चौको 44 हो, 11 पटकसम्म भाग जान्छ। त्यही भएर 11वटा त्यसमा के रहेछन्? लिप इयर रहेछन्। 11वटा, 46वटा वर्षमा 11वटा लिप इयर हुन्छन् भने बाँकी रहे कति? 35। 35वटा के हुनु पर्यो? नर्मल इयर हुनु पर्यो। हो, यति कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्। 35वटा नर्मल इयरको 35वटै अड्डे हुन्छन्, 11वटा लिप इयर हो रहेछ होइन। एलवाई लेखिदिएँ मैले, एलवाई भनेको लिप इयर।
हरेक लिप इयरमा कतिवटा अड्डे हुन्छ? दुईवटा अड्डे। त्यस कारणले 11 वर्षमा कतिवटा अड्डे? 22वटा। 35वटा नर्मल इयरमा 35 इन्टु 1, किनकि हरेक नर्मल इयरमा त एउटा अड्डे हुन्छ, 35वटा अड्डे। र तपाईँले यति चाहिँ ख्याल गर्नु पर्यो, यो स्टेपलाई ख्याल गर्नु पर्यो। ल यति हो। के भने मैले 46वटा वर्ष बितेका छन्, 1900 पछि 46वटा वर्ष बिते। त्यो 46वटा वर्षमा एउटा के छुट्याउनु पर्यो भने कतिवटा वर्ष लिप इयर, कतिवटा नर्मल इयर हुन् भन्ने छुट्याउनु पर्यो, किनकि लिप इयरमा दुईटा अड्डे हुन्छ 366 दिन भएको कारणले, नर्मल इयरमा एउटा अड्डे हुन्छ हैन। त्यसैले यो छुट्टाएको, यो छुट्याउँदाखेरि हामीले के पायौँ भन्दा 46वटा वर्षमा 11वटा हुँदो रहेछन्। तपाईँ काउन्टै गरे पनि आइहाल्छ नि त। ल 4 8 12 16 20 24 28 32 36 40 अनि 44, काउन्ट 44सम्म होइन, काउन्ट गर्नुहोस् त 3 6 9 2 11। अब यो काउन्ट गरिरहन अलि अप्ठ्यारो हुन्छ भनेर मैले के भने भन्दा एकैचोटि 4ले भाग गर्ने, जतिसम्म जान्छ त्यतिवटा लिप इयर हुन्छन् भनेको। 46लाई 4ले भाग गर्दा 11 चौको 44, 12 चौको त 48 हुन्छ, 46 भन्दा माथि गयो त्यही भएर भएन। 11 चौको 44, 11सम्म भाग गयो, त्यही भएर 11वटा लिप इयर। 11वटा लिप इयरका हरेक वर्ष दुई दुईवटा अड्डे हुँदा कति भयो? 22वटा। नर्मल इयर कतिवटा? अब 46वटा वर्षमा 11वटा वर्ष लिप इयर हुन् भने त बाँकी रहेका वर्ष के हुने भयो? नर्मल इयर भयो। 46 माइनस 11 गर्दा 35, 35वटा वर्षमा हरेक वर्ष एक एकवटा अड्डे हुन्छ, त्यही भएर यसको 35। अब तपाईँ जानु पर्यो मेसम्म जानु पर्यो। मेसम्म अघि मैले भनेको थिएँ जनवरी फेब्रुअरी मार्च अप्रिल मे 3मा कति कति दिन हुन्छन् भन्ने तपाईँलाई ख्याल गर्नुपर्छ भनेको। अब जनवरी कति महिनाको हुन्छ? जनवरी त 31को, 31लाई 7ले भाग गर्नुहोस्, 7 चौको 28, कति बाँकी रह्यो? 3, त्यसो भएर 3 रहेछ जनवरी, सक्यो। फेब्रुअरी यो 1947 भनेको लिप इयर हो कि नर्मल इयर हो? नर्मल इयर हो, लिप इयर होइन। नर्मल इयर हो भने फेब्रुअरीमा कति दिन हुन्छन्? 28 दिन, 7 चौको 28, केही बाँकी रह्यो? रहेन। त्यसो भए यसमा फेब्रुअरीमा 0, फेब्रुअरीको अड्डे 0 भयो। मार्चमा जानुहोस्, जनवरी फेब्रुअरी मार्च, मार्च त 31को हुन्छ। 31 हुने बित्तिकै तपाईँले अरू अब छोडिदिनुहोस्, हिसाब गर्नै परेन। 31 हुने बित्तिकै 3, 30 हुने बित्तिकै 2, यति तपाईँले अब सरस्वती लेख्न सक्नुहुन्छ। जनवरी फेब्रुअरी मार्च हामी कहाँसम्म आइपुग्नुपर्ने छ? अप्रिल मेसम्म। अप्रिल कतिको? 30को, 30 हुने बित्तिकै दुईटा अड्डे होइन। जनवरी फेब्रुअरी मार्च अप्रिल मेसम्म आइपुग्नु पर्यो। मे 31को, 31 हुने बित्तिकै 3, त्यसो भए कतिवटा रहेछन्? 3 4 5 6 7 8 9 10 11। मेसम्म कतिवटा अड्डे रहेछ? 11वटा रहेछ। 15को 15, यसलाई केही गर्न परेन, 15को 15 हो। दोस्रो स्टेप भनेको के लेख्ने रहेछ? अड्डे लेख्ने, हरेकको अड्डे लेख्दै जाने। तेस्रो स्टेपमा आन्सर आउँछ। अब तेस्रो स्टेपमा कसरी आन्सर आउँछ भने अब अड्डेलाई पनि 7ले भाग गर्दै गएर तपाईँले बच्यो के त्यो निकाल्नुहोस्, अब शेष निकाल्नुहोस्, अन्तिम शेष। अब भाग गर्दै जानुहोस् 7ले, आन्सर आइहाल्छ। जस्तै अब यहाँसम्मको एकचोटि म फेरि बुझाउँछु बरु तपाईँलाई, फेरि एकचोटि यहाँसम्म केही बुझ्नु भएको छ भने भन्नु होला। जस्तै 1947को जुन 15को दिन हामीले निकाल्दैछौँ, त्यसको लागि कहाँबाट सुरु गरियो भन्दा 1600बाट सुरु गरियो, किनकि 4 8 12 16 20बाट सुरु गर्नुपर्छ भनेको छु। 1600मा 300 जोड्नुहोस्, 1900 भयो। अब 1947सम्म आइपुग्न पर्ने छ, त्यही भएर 46वटा वर्ष सकिए। 1947को पनि मे महिना सकिएको छ, मे पछि आउने जुनको 15 गते आज हो, आजको दिन हामीले निकाल्दैछौँ भने यो फर्स्टमा टुक्राइयो, यो खासै गाह्रो नहोला। अब अड्डे लेख्दै गर्दा 1600वटा वर्षमा कति अड्डे भन्दा 0 अड्डे, त्यहीबाट हामी सुरु गरेको 0 अड्डे हुनेबाट सुरु गर्छौँ। 300वटा वर्षमा कति अड्डे भन्दा एउटा, किनकि 100 वर्षमा 5वटा, 200मा 10, 300मा 15, 15लाई फेरि 7ले भाग गर्दा 1 शेष, त्यही भएर 300वटा वर्षमा एउटा शेष। अब यहाँनिर अलिकति ख्याल गर्नुपर्ने कुरा भनेको 46वटा वर्ष जुन बितेका छन् त्यो 46वटामा कतिवटा नर्मल इयर भयो, कतिवटा लिप इयर भयो भन्ने छुट्याउनु पर्यो, किनकि नर्मल इयरमा के हुन्छ? एउटा अड्डे हुन्छ, लिप इयरमा दुईटा अड्डे हुन्छ। त्यही छुट्याउँदाखेरि 11वटा लिप इयर भयो जसका अड्डे 22वटा, नर्मल इयर 35वटा भयो जसका अड्डे 35वटा। मेसम्मको हामीले हिसाब गऱ्यौँ, जनवरी 31को थियो त्यही भएर 3टा अड्डे, फेब्रुअरी 28को भयो अड्डे बाँकी रहेन, मार्च पनि 31 हुने बित्तिकै 3टा अड्डे, अप्रिल 30को हुन्छ त्यही भएर 2टा अड्डे, मे 31को हुन्छ 3टा अड्डे। मेसम्म कति भयो त भन्दा मेसम्म भने हुन्छ है, मे मात्रै होइन कि मेसम्म होइन, किनकि मेसम्मका महिना सकिएका छन् नि त, त्यसैले मेसम्मको सकियो। जुनको 15 गतेलाई हामीले केही गर्नु परेन, 15 गतेमा 15 अड्डे हुने भए लास्टको दिनको हामीले केही गर्नु परेन। अब के गर्ने भन्दा 7ले काट्दै जाने, 7 दुना 14 कति शेष बाँकी? 1 शेष बाँकी हो। 7 एकान 7 कति शेष बाँकी? 4। 7 पञ्चे 35 0 शेष, 7 तिया 21 1 शेष। ल अब बाँकी रहेका शेष जोड्नु आन्सर आयो 1 2 कति बाँकी रह्यो? 3 4 5 6 7, 7 आयो। ल 7 आयो भने फेरि 7लाई 7ले भाग गर्दा त कति शेष? 0 शेष हैन, शेषै बाँकी रहेन, 0 आयो हो। अब यो 0 भनेको के हो भन्ने बुझेपछि आन्सर आइहाल्छ।
अब यहाँ त यो भनेको किन आइतबार भन्दा 0 भनेको चाहिँ तपाईँको यो सोमबार, 1 भनेको सोमबार, यो 0 के हो भन्दा भन्दा पनि 1 भनेको सोमबार हो भन्ने बुझ्नुहोस्। 1 भनेको सोमबार कसरी? अब 1 भनेको सोमबार कसरी भन्दाखेरि अन्तर्राष्ट्रिय क्यालेन्डरमा हाम्रो हप्ता केबाट सुरु हुन्छ? आइतबारबाट सुरु हुन्छ। हाम्रो हप्ताको पहिलो दिन के हो? आइतबार हो। तर यो अङ्ग्रेजी क्यालेन्डर अनुसार जसले फलो गर्छ त्यहाँ चाहिँ मन्डेबाट विकेन्ड सुरु हुन्छ, होइन? सन्डे बिदा हुन्छ। यही इन्डियामा हेर्नुभयो भने त त्यही हो नि त, शनिबार बिदा हुन्छ, आइतबारबाट दिन सुरु हुन्छ, हप्ता सुरु हुन्छ। त्यही भएर के अरे सोमबारबाट, त्यही भएर 1 भनेको हप्ताको पहिलो दिन हो। पहिलो दिनलाई हामीले के मान्छौँ? सोमबार मान्छौँ। 1 सोमबार हो भन्ने बुझेपछि त 0 भनेको के बार रहेछ? अघिल्लो दिन आइतबार रहेछ, होइन? त्यस कारणले आइतबार। अब तपाईँले गुगलमा सर्च गर्नुहोस् त, जुन 15 1947, which day is जुन 15 1947 भनेर सर्च गर्नु पर्यो। ल, which 2022 को अप्रिल 7 मा कुन बार पर्छ? ल, अब यसको पनि फटाफट गरिहालौँ। ल, कहाँबाट सुरु गर्ने? ल, अब मलाई अब तपाईँले आइडिया दिनुहोस्, कहाँबाट सुरु गर्ने होला? हो, 2000बाट सुरु गर्ने क्या, 2000, किनकि 4 8 12 16 20 भनेको 20 भनेको 2000, 400 800 1200 1600 2000, त्यहाँबाट सुरु गर्ने हो नि त। 2000 पछि कतिवटा वर्ष बित्यो अब ल भन्नुहोस्? 2000 पछि अब कति 100 छ त छैन, यहाँ 2100 2200 भएको भए 100 200 लेख्नुहुन्थ्यो। सिधै 2000 पछि अब कति लेख्नु पाइयो? 21वटा वर्ष बिते। त्यही हो नि, हामी 2022 को कुनै एउटा वर्षको निकाल्दैछौँ। अप्रिल 7 भनेपछि अप्रिल महिना त चलिरहेको छ, कुन महिना सकियो? मार्च, मार्चसम्मको महिना सकियो। अप्रिलको आज 7 गते हो। ल, यति फर्स्ट स्टेपमा टुक्राइयो, यति हो। सेकेन्ड स्टेपमा के गर्ने भन्दा अड्डे लेख्ने हो। 2000वटा वर्षमा कतिवटा अड्डे? 0। अब 21लाई तपाईँ छुट्याउनु पर्यो, त्यति हो यहाँ गर्नुपर्ने। 21लाई के छुट्याउनु पर्यो भने 21वटा वर्षमा कतिवटा लिप इयर पऱ्यो काउन्ट गरे पनि हुन्छ, कन्फ्युज हुनुहुन्छ भने, नभए 4ले भाग गरे पनि हुन्छ। त्यो काउन्ट भनेको 2004 एउटा, 8 12 16 अनि 20, कतिवटा पर्यो? पाँचवटा, पाँचवटा। अथवा 21लाई 4ले भाग गर्नुभयो भने 4 5 20, 5सम्म भाग जान्छ नि। पाँचवटा के रहेछ? पाँचवटा लिप इयर रहेछ। पाँचवटा लिप इयर हो भने कतिवटा अड्डे हुन पर्यो? 5 इन्टु 10 गरेर 10वटा अड्डे हुन पर्यो। पाँचवटा लिप इयर हो भने कतिवटा नर्मल इयर त अब 21मा 5 घटाउनु त हो नि, 16वटा के हुनु पर्यो? नर्मल इयर। 16वटा नर्मल इयरका 16वटै अड्डे हुने भए। ल, दोस्रो स्टेप पनि सक्यो। अब मार्चसम्म कति भन्नको लागि जनवरी 31 को हुन्छ 3टा अड्डे, यसलाई छुट्टै यसो पछाडि हिसाब गर्नुहोस्। जनवरी 31 हुन्छ 3टा अड्डे। फेब्रुअरी भनेको यो कस्तो वर्ष हो? लिप इयर होइन, त्यसैले 28 दिनको हुन्छ, 0 अड्डे जनवरी फेब्रुअरी। मार्च भनेको फेरि 31 को हुन्छ, 31 हुने बित्तिकै कति? 3वटा अड्डे भनेपछि 3 प्लस 3 कति भयो? 6 हो। यति गरे त पुगिहाल्यो। अब 7को 7 भइहाल्यो। अब तपाईँले के गर्ने भन्दा 7ले काट्दै जाने, यसलाई काट्यो 0 शेष, यसलाई 6 नै बाँकी रह्यो होइन, काटिएन। यसलाई काट्नुहोस् त, 7 दुना 14 कति? 2 शेष, 7 1 7 3 शेष। अब बाँकी रहेकोलाई जोड्नुहोस् त, यहाँ पनि छ कि छैन? 3 2 5 6 5 कति? 11। 11लाई 7ले भाग गर्नुहोस्, कति आयो? 7 1 7 8 9 10 11, 4 शेष। 4 भनेको के हो भन्ने कुराको लागि 1 भनेको के हो? 1 भनेको सोमबार। ल, 1 सोमबार हो, फर्स्ट डे, विकेन्डको फर्स्ट डे भनेको सोमबार। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार भनेपछि यो के बार रहेछ? बिहिबार।